बोडीलाई यस्तो भित्र म त बोडी नै फलेको छैन होला जस्तो लागिरहेको थियो। यो रुख चाहिँ लक्की रहेछ क्या अहिले है। अनि खानु मन भयो टिप्न आउनुहोस्। मकैको बाला खाइन्छ हेर्नु त साथीहरू, बोडीलाई के भएछ? खुर्सानी फलिरहेछ यहाँ। बोडी चाहिँ मलाई यो एक प्लास्टिक भए पुग्छ। बाफ्रे, एउटा दुईवटा तिनवटा घोगा हाल्यो। बोडी त राम्रै फलेछ, तर यस्तो दागे दाग भयो कि किन यस्तो भयो? सो हेलो हेलो सबैजनालाई नमस्ते है सबैजनालाई। के छ साथीहरू हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। त्यसै कारण म आज आइरहेको छु बारीमा। यो चाहिँ हाम्रो बारी हो। म चाहिँ यहाँ किन आएको भने कतिजना गेस गर्न सक्नुहुन्छ? ल गेस गरौँ त, किन आएको होला म? कसैले गेस गर्नुभयो? राइट, यदि तपाईँहरूले बोडी टिप्न आएको भनेर गेस गर्नुभयो भने तपाईँहरू एकदम सही हुनुहुन्छ है। म चाहिँ बोडी टिप्नुभन्दा आइसकेँ मकै बारीमा। चाहिँ हाम्रो मकै बारी हो। बाफ्रे, एउटा दुईवटा तिनवटा घोगा हालेको त यार यसले त। राइट, मकै राम्रै हुन्छ कि क्या हो यसपालि? मकै बारीमा टक्कसँगले बोडी खोज्नु पर्ने हुन्छ। मैले सुरुवात यतैबाट गरौँ भनेको हो है। खोइ त बोडीको झ्याङमा त बोडी नै छैन है, एउटा चाहिँ रहेछ है, यो चाहिँ टिप्दिउँ। खोइ यार बोडी त एक छाक पुऱ्याउन गाह्रो होला जस्तो छ यार। मकै बारीमा, मकै बारी त कडा भएछ यार, पुरै ठुलो न ठुलो भएछ झ्याङ मकै। बोडी त राम्रै फल्यो है साथीहरू। अब म क्यामेरामा कतिको देखियो होइन, ठिक छ। अब बोडी चाहिँ राम्रै फल्यो गाइज होइन। अनि के छ हजुरहरूकोतिर बोडी कतिको फल्यो? टिप्दैछु है म है। बोडी राम्रै फल्यो रहेछ कतै कतै भन्नु पर्यो होइन। बोडी चाहिँ त्यति राम्रो नै होइन, त्यति नराम्रो नै होइन, ठिकै फलिरहेको रहेछ है त। बोडी टिप्न आइरहेको छु, हुलियातिर नजाऊँ है, हुलिया त यस्तै हो गाउँघरतिर होइन, के छ र। बोडी चाहिँ मलाई यो एक प्लास्टिक भए पुग्छ, धेरै टिप्दिनँ मैले। एक प्लास्टिक त यो होला बोडी त राम्रो फल्यो रहेछ होइन। म त बोडी नै फलेको छैन होला जस्तो लागिरहेको थियो, तर राम्रै फलेछ है साथीहरू। हाम्रो चाहिँ बोडी यसपालि अझै कति बोडीको झ्याङ मऱ्यो है, खन्दाखेरि चुँडियो कति दोहोरो मकै खन्दाखेरि, बाँकी भएको बोडी ठिक ठिकै फल्यो रहेछ है। खासै नराम्रो भन्न मिल्दैन होला जहाँसम्म लाग्छ, राम्रै फल्यो है। तर कुनै कुनैमा चाहिँ कस्तो यस्तो टाटा लागेछ कि, यो त खाना भएन होला पक्कै होइन। यसलाई मैले टिपेर गल्ती गरेँ, राखिदिन्छु। यो चाहिँ मकै खन्दाखेरि चाहिँ टिप्नुपर्नेहरू थियो, यिनीहरू टिपेन, माटो लाएर यस्तो भयो है। ठिकै छ, कोनो समस्या नै भैया भन्यो बस्यो होइन। बोडी त राम्रै फल्यो, तर के भएको त यो? म देखाउँछु है के भयो बोडी। बोडी त राम्रै फलेछ, तर यस्तो दागे दाग भयो कि किन यस्तो भयो यत्रो बोडी यार। ए हेर्नु त साथीहरू, बोडीलाई के भएछ? राम्रै फलेको थियो तर यस्तो भयो, यो त खाना हुन्न होला मेरो विचारमा। यो मात्रै होइन कि यता पनि त्यस्तै भयो फेरि। के भएछ? बोडी त सबै दागे दाग भएर रहेछ त, फल्नु त राम्रै फल्यो रहेछ फेरि, तर धागे दाग भयो, के भएछ त्यस्तो? तपाईँहरूकोतिर नि यस्तै भएको र? ल है, बोडी कतिजनालाई चाहिन्छ कमेन्ट गर्नु नबिर्सिनु है। अनि खानु मन भयो टिप्न आउनुहोस्, टिपेर ल्याइदिनु चाहिँ गाह्रो छ होइन।
फुत्नै झ्याउ लाग्दो रहेछ कि बोडी त। फल्न त फले है, बोडीहरू राम्रै फलेको हो, तर लास्टै चोट्या भयो किन हो? सबै बोडी चोटै चोट्या त। यति चाहिँ टिपिसकेँ मैले। यो भर्ने भनेको भर्न त भरिनु भयो, तर बोडी जति सबै चोटै चोटै खाएको थियो। यस्तो भयो यार, किन यस्तो भयो? यहाँ पनि छ फेरि बोडी त छ फेरि, यहाँ पनि चोटै चोटै चोट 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 नलाग नलाग टिप्नु पर्ला जस्तो छ। बोडी चाहिँ यस्तो राम्रै फल्यो कि फेरि, तर किन यस्तो चोट्या भयो त? यस्तो त नहुनु पर्ने होइन र? के भयो त यार बोडीलाई यस्तो? भित्रको गेडा राम्रो भए खानु भयो कि बाहिरको टाटा त यस्तो भएछ। यसपालि बोडी चाहिँ राम्रै फलेको हो, तर लास्टै चोट्या भएछ। के कारणले चोट लाग्यो थाहा भएन। यस्तो राम्रो फल्यो है, यस्तो बचिला हाल्यो है बोडीले। यो पनि चोट्या भयो भने त खत्तम हुन्छ यार। बचिला चाहिँ नटिपौँ, ठुल्ठुलो टिपौँ भनेर हो साथीहरू। टिप्दै पनि छु, तर धेरै बोडी चोट्या भएछ क्या। अब हामीले चाहिँ चोट्या भन्छौँ है हाम्रो बोलीचालीको भाषामा। हजुरहरूकोतिर चाहिँ के भन्छन्, भाषा फरक होला तर अर्थ त एउटै हो के अरे होइन। बोडी चाहिँ टिपियो होइन, बोडी टिपाइ चाहिँ राम्रै भयो, तर समस्या भनेको चाहिँ बोडीमा पनि चोट लागेको छ क्या। किन यस्तो भयो भन्ने चाहिँ थाहा भएन मलाई, तर बोडी चाहिँ राम्रै फल्यो रहेछ, तर अलिक चोट्या भएछ। अलि अगाडि राम्रो भयो कि हेर्न जानु पऱ्यो। अलि अगाडितिर जान्छु म। कोही फेरि यस्तो राम्रो छ कि हेर्नु त, यस्तो राम्रो पनि फलेको फेरि कोही। यस्तो फले त सकिगयो नि यार, खान पाइहाल्यो नि होइन। ल हेर्नुहोस् है, मकै चाहिँ सबैको राम्रै घोगा हालेको क्या अहिले। बाँदर त घर घरै आउनु थाल्यो फेरि, सबैको मकै राम्रै घोगा हाल्यो। हाम्रो चाहिँ यतातिर खासै घोगा हालेर रहन्छ होइन। ल हेर्नुहोस्, यहाँ पनि मस्त फल्यो बोडी, च्याप टिप्ने। अब बोडी लभर जति कमेन्ट गरौँ है, बोडी लभर भनेर कमेन्ट गर्नु होला। अनि घर वरिपरि रोप्नुहोस् क्या, यस्तरी फल्यो भने त सकिगयो नि, तरकारीको दुःखै भएन नि बोडी लभरलाई त। बोडी मन नपराउनेहरूलाई पो टेन्सन हो त होइन, त्यो बोडी नै भन्ने हुन्छ। बोडी मन पर्नेहरूले त खाने नि च्याप्प लाएर होइन। राइट, मकैबारीको बिचमा है, म त बिचमा टक्क लाएर गाउँघरमा यस्तो देखिएछ। अनि पसिना आयो है मलाई चाहिँ। ल हेर्नुहोस्, यहाँ फेरि भँगेराहरू चिल हानेर बस्छन् भँगेराहरू, घाम लाग्यो घरमा गएर खाने यिनीहरू होइन। लास्ट गर्मी भयो हौ मकैबारीमा नि, के भएको, पसिनै पसिना भयो यार। भर्खरै नुहाएको थिएँ म, फेरि पसिनै पसिना भयो यार। गाह्रो भयो त साथीहरू, गाह्रो भयो। ए मकै पनि दामी, मकै पनि दामी भयो होइन। बोडी पनि यो होइन राम्रै फलेर रहेछ होइन, सक्नुहुन्छ। बोडी पनि राम्रै फल्यो रहेछ, मकैको घोगा पनि राम्रै हाल्यो अहिले। यो रुख चाहिँ लक्की रहेछ क्या अहिले। गाउँघरतिर यी सबैको घर यहाँ, बारी यहाँ, आँगन आँगनमा हो क्या तरकारी होइन। टक्कसँगले घरमा बस्यो, आँगनको तरकारी टिप्यो, खायो, फ्रेस फ्रेस। यस्तो हो क्या गाउँघर भनेको।
गाउँमा बस्नेको मजै बेग्लै हुन्छ, तर सबै कुरा ठिक हो, अभाव भनेको द्रव्य नै हो क्या। अब जे गर्छ द्रव्यले गर्छ भने जस्तो हो क्या। अब हाम्रो नि अब धेरै दिन त छैन होला घरतिर बस्नलाई, पछि त फेरि जाने त खाडी नै हो भनेर खाडी नै अब आजभोलि गोली चलेर भिसी आउन बन्द भएछ यार। म कता हो जाने हत्तोपत्तो छैन। ल हेर्नुहोस् मकैबारी मस्त छ क्या, मकैबारी चाहिँ सबैको। म गाउँघरको बाटोभरि घाँस भरिसक्यो आजभोलि। मकैबारी चाहिँ यस्तो देखियो है यताबाट। अहिले त मकैबारीको बिचमा घरहरू भइरहेको क्या, किनभने मकैहरू बढ्यो नि त, ठुल्ठुलो भयो, त्यही भएर घरलाई सानो देखियो होइन। यता चाहिँ हाम्रो चाहिँ यता पनि छ है बोडी, तर यहाँको चाहिँ टिपेर खाइसकियो, खासै छैन। यताबाट चाहिँ यस्तो हरियाली देखिएछ है गाउँघर। बर्खा लागेपछि त गाउँघरको रौनकै अर्कै भइहाल्छ नि। अनि हाम्रो चाहिँ गाउँघरतिर अहिले मेन समस्या के छ भने एउटा डाँफे किरा आएको क्या, अनि भैँसीलाई टोकेर आइरहने, त्यही भएर त्यो किरा बगाउन गोठ अगाडि यस्तो बाल्न पऱ्यो। टोकेको टोकै गर्छ भैँसीलाई, त्यो भैँसीलाई यता गोरुलाई, भैँसी गोठ गोरु गोठ अलग अलग छ। म चाहिँ अब घर आइसकेँ, अब एकैछिनमा रेडी भएर जानुपर्ने हुन्छ। ल आजको लागि बोरी टिपेको भ्लग यहीँ एन्ड हुन्छ, बाँकी चाहिँ अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। घोगा पनि राम्रो छ है, तर माथिल्लो रुख हेर्दा चाहिँ खासै घोगा हाल्ला जस्तो छैन, तर राम्रै घोगा छ यसको। अबको 15-20 दिनमा त मकै पनि खाने बेला हुन्छ होला। बोडी त टिप्न आएँ म, बोडी पनि टिपी पनि राखेको छु, तर समस्या के भयो भने बोडीमा अलिकति समस्या छ कि यस्तै टाटै टाटा बोडीमा बाहिरपट्टि खिएको टाटा भयो त नि यस्तो भन्ने कुरो भयो कि। तर बोडी चाहिँ राम्रै छ कि, फेरि फल चाहिँ राम्रै छ, बारीभरि फले छ यार। तर दुधको तरले जिउरो बिगार्छ अरे, एउटाको तरले कुरो बिगार्छ अरे भन्थे, त्यस्तै भयो जस्तो छ कि होइन। मैले छिरिरहेको मकैबारी मकैबारी। ल हेर्नुहोस् मकैबारीमा बोडी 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 राम्रै फल्यो है बोडी। ल यहाँ चाहिँ कोदोको बिउ पनि अब राम्रो भएछ। हाम्रो चाहिँ होइन बाजेहरूको, हाम्रो चाहिँ अलिक उतापट्टि देखाउँला। बोडी त टिप्न आएँ म, तर टिपी पनि राखौँ, राम्रै फलेछ। अलिकति समस्या के भयो भने कुनै कुनै बोडीमा चाहिँ यस्तो दाग रहेछ कि बोडीमा, यता यसमा फेरि छैन, यस्तो राम्रो छ होइन। यस्तो भयो त कडा हुन्थ्यो नि, छैन के गर्ने। बोडी चाहिँ राम्रै फलेको हो। अलिकति समस्या के भयो भने कुनै कुनै बोडीमा चाहिँ के भन्छ बाहिरपट्टिको बोक्रामा चाहिँ चोटहरू देखियो के, त्यही भएर चोट्या भन्छौँ हामी चाहिँ। हजुरहरूले के भन्नुहुन्छ? मैले चाहिँ यति चाहिँ टिपिसकेँ हो होइन, अब अलिकति टिप्ने अनि जाने भनेको हो। हेरौँ एकछिन टिप्छु अनि जान्छु। पसिना घाम भयो झ्याउला पसिना आएर। बोडी त फल्यो क्या फेरि राम्रै छ, तर चोट्या भयो के, किन चोट्या भयो अब घर गएर सोध्छु म मम्मीलाई, मलाई चाहिँ थाहा भएन किन चोट्या भयो, घरतिर गएर सोध्नुपर्छ। यता पनि छ नि बोडीको झ्याङ त माथि, यहाँ यत्रो बोडीको झ्याङ छालो बोडी अर्ग्यानिक है, अर्ग्यानिक हो क्या रे, खस्का लगाएर चोटै चोट्या भयो। अर्ग्यानिकको लिस्टबाट हट्ला जस्तो छैन। ल बोडी त ठिकै ठिकै फलेको, तर त्यो चोट्या भयो नठिकाउनु क्या हो यार। बरु छिप्पेपछि भित्रको गेडा त खान हुन्छ होइन, बाहिरको टाटा खान खायो नि के गर्ने। चोट्या भयो बोडी। फल्न त राम्रै फल्यो कि, सबै ठाउँमा फल्यो है होइन। समस्या भनेको त्यही किन चोट्या भयो भन्ने हो क्या। पोहोर पोहोर यस्तो भएको थियो कि भएको थिएन सोध्नु पर्ला होइन। यो साल चाहिँ चोट्या रहेछ। पोहोर पोहोर नै राम्रै फलेको थियो अरे, अलिअलि फल्न त भवालै फल्यो कि। हेर्नुहोस् न, यहाँबाट फल्न सुरु भयो, राम्रै फल्यो होइन। तर समस्या के भयो भनेदेखि चोट्या भयो क्या। बोडी चाहिँ राम्रै फलेको, चोट्या भएर मात्रै अलिअलि गाह्रो हो। बोडी त अब छिप्पी नै दिने त होला माथि, तर चोट्या बोडी टिपेर त फाइदा छैन। छिप्पेपछि बस्नेको भित्रको गेडा त खान पाइन्छ। यस्तो राम्रै फलेको कि बोडी होइन, बोडी राम्रै फलेको। म चाहिँ छु मकै बारीभित्र। सूर्यदीप यता मस्त टलक्क टल्किनु भएको छ होइन, हुन्छ। म चाहिँ यतै छु, यहाँभन्दा धेरै टिप्दिनँ होला हौ मैले। बोडी चाहिँ राम्रो, एकदम एकदम राम्रो फलेको हो होइन। बच्चामै चाहिँ राम्रो हो, अनि ठुलो भएपछि चोट लागेछ कि बोडीलाई, बाहिरको त्यो बोक्रामा चोट्या देखिए के कारणले यस्तो भएको थियो थाहा भएन है। तर अब घरमा चाहिँ खबर गर्नु पर्यो, बोडी त यस्तो यस्तो भएको छ, सबै टिप्ने हो कि अहिले पछि टिप्ने हो भनेर। बोडीको झ्याङ मकैबारीभित्र होइन। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, बोडीको झ्याङ, बोडी फेरि सबै चोट्याइ। किन चोट्या भयो यार? बोडी फेरि राम्रो फले ह, बोडी नफलेको नि होइन, बोडी मस्त फले ह, तर चोट्या ह। चोट्या चोट्या यत्तिकै छोडौँ यार, भोलि भोलि छिप्पेपछि लैजाऊँ ल। यता यताको टिप्न पर्यो, यता यताको टिप्दै छु म बोडी। बोडी ए बोडी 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 भने बस्यो। बोडी त ठिकै फल्यो यार, तर मैले भने नि त समस्या होइन, बोडीको समस्या भनेको त्यही भयो कि चोट्या भयो कि चोट्या, यहाँ पनि चोट्या भयो है, तर बोडी राम्रै फल्यो है। बोडी चाहिँ राम्रै हो, कहाँ अलिकति समस्या भनेको त्यही चोट्या भएछ। ए के गर्ने होला, के भन भन भाइ हो, यस्तो भयो। मैले चाहिँ यहाँभन्दा धेरै टिपिनँ है, मैले बोडी अलिकति भन्दा है, त्योभन्दा मैले टिपिनँ, किनभने यस्तो चोट्या भएको कारणले है। अनि यो चाहिँ हो हाम्रो बिउबारी। म चाहिँ उताबाट आएको, मकै चाहिँ राम्रै भयो, हक्लो हक्लो, तर खास चाहिँ म बोडी टिप्न भनेर आएको हो। बोडी त टिपेँ, अलिक चोट्या चोट्या भएछ कि, किन यस्तो भयो थाहा भएन, त्यही भएर थोरै मात्रै टिप्छु। यस्तो भएर केही हुन्न, टिप भन्नु भने फेरि टिप्न आउनेवाला हो। म अब चाहिँ लागेँ घरतिर है। बाटो मकैबारीको बिच बिच हो, टक्क चल्दिने हो होइन। भँगेरा मकैको बाला होइन, मकैको धान चामल भन्छ क्या अरे यसलाई होइन। देख्न सक्नुहुन्छ मकैको धान चामल, यता जिटी सोल्टा होइन। ठिक छ, अब धान चामल भन्ने यस्तै हो। अब बोडी टिप्न आइयो, टिप्यो पनि हाम्रो बुढीको अवस्था देखिसक्नुभयो। अच्छा, यो चाहिँ बच्चा रहेछ क्या, गौँथलीको बच्चा रहेछ यो। म भरे यताबाट आउँदैछ, म आउने बित्तिकै कराइहालेँ क्या। हामी चाहिँ गौँथली भन्छ, हजुरहरूले के भन्नुहुन्छ ठाउँ अनुसार फरक फरक होला नाम है। मकै चाहिँ यसपालि राम्रै हाल्ला जस्तो है घोगा है, टक्कसँगले देख्न सक्नुहुन्छ। यो मकै चाहिँ काम छैन है फेरि, यसको यो घोगा काम भएन। म चाहिँ यतै छु, हिँड्दैछु बारीमा बाटो बाटो। यतिका झन् यहीँनिर छोडिदियो रहेछ कि बुढी होइन। यहाँ टिप्नु पऱ्यो यो टक्कसँगले। अब त्यो भएपछि त पुगिहाल्यो के अरे नि, दुई तिनजनालाई एक एक मुठी दिने हो क्या होइन, तोहफा हो नि त यो। ल यति चाहिँ टिप्यो है, जसो तसो दुःख सुखले यति चाहिँ टिपियो। म चाहिँ फाइनल्ली निस्किएँ बारीबाट। गाउँघरको अवस्था यस्तो देखिएछ आज। घाम चाहिँ मस्त लाग्नु भएको, 3 दिन अगाडिसम्म मस्त पानी पर्थ्यो, 3 दिन भयो घाम लाग्न थालेको, त्यही भएर पुरै हरियाली नै हरियाली देखिरहेछ है। है यता माछा बेच्ने भाइ आएर रहेछ, बाइकमा देख्न सक्नुहुन्छ। राम्रोसँगले हेर्नुहोस्, कसैलाई माछा चाहियो भने लैजानुहोस्। हामी त अब बोडी खाने हो के अरे, आजलाई बोडी हो होइन। यति बोडी टिप्न धेरै बेर त लागेन क्या मलाई, तर पसिना चाहिँ लास्टै आयो क्या है, पसिना आयो। अनि यता चाहिँ कुखुराहरू चरिरहेछन् मस्तसँगले, कति बेला चिलाएर ट्यापट्टि बेला लान बेर छैन। भाले त साइडमा बस्दो रहेछ क्या। यता पनि छ कुखुरा, कुखुरै कुखुरा। ल हेर्नुहोस्, चमेली भने जस्तो। भालेको कराई चाहिँ कडा है, पछाडि पछाडि फर्केर हेरे। यो हो सिप्लिकानको रुख। हाम्रो गाउँतिर यस्तो प्रकारको घरहरू हुन्छ होइन। अनि तरकारी चाहिँ यहाँ छ है बाजेहरूको, देख्न सक्नुहुन्छ। डल्ले खुर्सानी फलिरहेको छ यहाँ टक्कसँगले। कसैलाई चाहियो भने किनेर खानु होला है, अब हाम्रो होइन अर्काको हो है। गाह्रो छ क्या गाउँघरतिर। गाउँघरतिर यी सबैको घर यहाँ, बारी यहाँ, आँगन आँगनमा हो क्या तरकारी होइन। टक्कसँगले घरमा बस्यो, आँगनको तरकारी टिप्यो, खायो, फ्रेस फ्रेस। यस्तो हो क्या गाउँघर भनेको। गाउँमा बसेको मजै बेग्लै हुन्छ, तर सबै कुरा ठिक हो, अभाव भनेको द्रव्य नै हो क्या। अब जे गर्छ द्रव्यले गर्छ भने जस्तो हो क्या। अब हाम्रो नि अब धेरै दिन त छैन होला घरतिर बस्नलाई, पछि त फेरि जाने त खाडी नै हो भनेर खाडी नै अब आजभोलि गोली चलेर भेसी आउन बन्द भएछ यार। म कता हो जाने हत्तोपत्तो छैन। ल हेर्नुहोस् मकैबारी मस्त छ क्या, मकैबारी चाहिँ सबैको। म गाउँघरको बाटोभरि घाँस भरिसक्यो आजभोलि। मकैबारी चाहिँ यस्तो देखियो है यताबाट। अहिले त मकैबारीको बिचमा घरहरू भइरहेको क्या, किनभने मकैहरू बढ्यो नि त, ठुल्ठुलो भयो, त्यही भएर घरलाई सानो देखियो होइन। यता चाहिँ हाम्रो चाहिँ यता पनि छ है बोडी, तर यहाँको चाहिँ टिपेर खाइसकियो, खासै छैन। यताबाट चाहिँ यस्तो हरियाली देखिएछ है गाउँघर। बर्खा लागेपछि त गाउँघरको रौनकै अर्कै भइहाल्छ नि। अनि हाम्रो चाहिँ गाउँघरतिर अहिले मेन समस्या के हो भने एउटा डाँफे किरा आएको क्या, अनि भैँसीलाई टोकेर आइरहने, त्यही भएर त्यो किरा बगाउन गोठ अगाडि यस्तो बाल्न पऱ्यो। टोकेको टोकै गर्छ भैँसीलाई, त्यो भैँसीलाई यता गोरुलाई, भैँसी गोठ गोरु गोठ अलग अलग छ। म चाहिँ अब घर आइसकेँ, अब एकैछिनमा रेडी भएर जानुपर्ने हुन्छ। ल आजको लागि बोरी टिपेको भ्लग यहीँ एन्ड हुन्छ, बाँकी चाहिँ अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है।